हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। महागणपतये नमः। ॐ गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। महागणपतये नमः।
यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, पानी भो। यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो।
यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्य जिन्दगानी भो, सत्य जिन्दगानी भो। मस्ती डगमग डगमग भो, होस जगमग जगमग भो। मस्ती डगमग डगमग भो, होस जगमग जगमग भो। वियोग भित्र योग फुल्यो जीवन मगमग भो, मगमग भो, मगमग भो, मगमग भो।
मस्ती डगमग डगमग भो, होस जगमग जगमग भो। मस्ती डगमग डगमग भो, होस जगमग जगमग भो। वियोग भित्र योग फुल्यो जीवन मगमग भो, मगमग भो, मगमग भो।
म हुँ भन्ने शून्य भो तर जीवन पूर्ण भो, पूर्ण भो। म हुँ भन्ने शून्य भो तर जीवन पूर्ण भो, सबै भ्रम भ्रष्ट भए ध्यान एउटै धन भो, सबै भ्रम भ्रष्ट भए ध्यान एउटै धन भो।
म हुँ भन्ने शून्य भो तर जीवन पूर्ण भो, सबै भ्रम प्रष्ट भए ध्यान एउटै धन भो, सबै भ्रम प्रष्ट भए ध्यान एउटै धन भो, ध्यान एउटै धन भो, ध्यान एउटै धन भो।
पाइला पाइला जोस भए गन्तव्यको बोध भो।
हार जित शून्य भो तर खेल पूर्ण भो, पाइला पाइला जोस भए गन्तव्यको बोध भो, गन्तव्यको बोध भो।
सबै स्वयं आफू भो, आफू स्वयं सबै भो, सबै भो। सबै स्वयं आफू भो, आफू स्वयं सबै भो। म सबैको सबै मेरा प्रेमसँग प्रेम भो, म सबैको सबै मेरा प्रेमसँगै प्रेम भो।
सबै स्वयं आफू भो, आफू स्वयं सबै भो, म सबैको सबै मेरा प्रेमसँगै प्रेम भो, म सबैको सबै मेरा प्रेमसँगै प्रेम भो, प्रेमसँगै प्रेम भो, प्रेमसँगै प्रेम भो। वाणी स्वयं मौन भो, मौन स्वयं वाणी भो, वाणी स्वयं मौन भो, मौन स्वयं वाणी भो, गोप्यताको गोप्यता नै सूर्य जस्तै प्रश्न भो।
वाणी स्वयं मौन भो, मौन स्वयं वाणी भो, गोप्यताको गोप्यता नै सूर्य जस्तै प्रष्ट भो, सूर्य जस्तै प्रष्ट भो।
गगन स्वयं धरती भो, धरती स्वयं गगन भो, गगन भो। गगन स्वयं धरती भो, धरती स्वयं गगन भो, आधी हुरी शान्ति भयो, शान्ति आधी हुरी भो, आधी हुरी शान्ति भयो, शान्ति आधी हुरी भो।
गगन स्वयं धरती भो, धरती स्वयं गगन भो, आधी हुरी शान्ति भयो, शान्ति आधी हुरी भो, आधी हुरी शान्ति भयो, शान्ति आधी हुरी भो, शान्ति आधी हुरी भो, शान्ति आधी हुरी भो। शान्ति स्वयं गीत भो, मौन स्वयं संगीत भो। शान्ति स्वयं गीत भो, मौन स्वयं संगीत भो, पीडा आनन्दमा डुब्यो, आँसु स्वयं प्रीत भो।
शान्ति स्वयं गीत भो, मौन स्वयं संगीत भो, पीडा आनन्दमा डुब्यो, आँसु स्वयं प्रीत भो, आँसु स्वयं प्रीत भो।
प्रेम स्वयं ईश भो, ईश स्वयं प्रेम भो, प्रेम भो। प्रेम स्वयं ईश भो, ईश स्वयं प्रेम भो। मानवता खुलेपछि मान्छे भगवान भो, मानवता खुलेपछि मान्छे भगवान भो।
प्रेम स्वयं ईश भो, ईश स्वयं प्रेम भो, मानवता खुलेपछि मान्छे भगवान भो, मानवता खुलेपछि मान्छे भगवान भो, मान्छे भगवान भो, मान्छे भगवान भो।
शान्ति स्वयं गीत भो, मौन स्वयं गीत भयो। शान्ति स्वयं गीत भो, मौन स्वयं सङ्गीत भो। पीडा स्वयं आनन्द भयो, आँसु स्वयं प्रीत भयो। कति राम्रो गीत हेर्नुहोस् त। यो संसारमा विपरीत तत्त्वहरू मिलेर नै यो प्रेम बनेको छ। प्रेम नै विपरीत तत्त्वको एकता हो। कति राम्रो यो भाव सँगसँगै अब हामी आज हाम्रो यो पवित्र प्रयोगशाला जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा हामी सहभागी बनिसकेका छौँ।
यस्तो जिन्दगानी भो
यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब सजिलो गरी सबै यो हेर्नुहोस् न, अब यो कुनै अर्को भन्ने केही छैन, हामी सबै एकै रहेछौँ, सबै आफू आफू सबै यही भावका साथ अब हामी सजिलो गरेर अब प्रयोगशालामा हामी सहभागी हुनको निम्ति मैले यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गरेँ।
जिन्दगानी भो,
आफ्नो शरीरलाई एकदम सजिलो गरेर राखौँ, हलुङ्गो गरेर है। मेरुदण्ड सिधा राख्ने, मेरुदण्ड भनेको हाम्रो ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ एकदम हल्का ढङ्गले। त्यसपछि हातलाई टपक्क यो बुढी औँठा र चोर औँलालाई टपक्क अलिकति गरेर आकाशतिर फर्काएर राख्ने, आँखा कोमल बन्द।
पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य जिन्दगानी भो,
अब 3 पटक लामो र गहिरो श्वास लिउँ,
पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी।
पुरा एकदम अहोभागका साथ, अहोभाग्य एकदम आज पनि हामीले पुरै श्वास लिन पायौँ, आनन्दपूर्वक छोड्ने, बिस्तारै छोड्ने, अहोभाग्य एकदम प्रेम भावका साथ फेरि श्वास लिउँ,
जिन्दगानी भो, तिर्खा स्वयं पानी
आनन्दपूर्वक छोडौँ।
जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, यस्तो जिन्दगानी भो, तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो
अब पुनः लामो गहिरो श्वास लिएर अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्न जानेछौँ।
जिन्दगानी भो,
सबैले एकसाथ गरौँ।
यस्तो जिन्दगानी भो, तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, यस्तो जिन्दगानी भो, तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, यस्तो जिन्दगानी भो, तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो,
गुन्जिरहेको त्यो प्रणव ध्वनिको याद गरौँ, त्यो परमात्माको ध्वनि, त्यो ईश्वरको ध्वनि, यो ब्रह्माण्डको ध्वनि, जुन ध्वनि अविनाशी छ, त्यो जुन ध्वनि निरन्तर त्यो अटुट रूपमा चाहिँ यो गुन्जिरहेको हुन्छ कोष कोषमा। जहाँ जुन ठाउँमा यो ध्वनि गुन्जिँदैन त्यहाँ कुनै अस्तित्व रहँदैन। यो अस्तित्व नै यो ध्वनिमा रहेको छ। यो अत्यन्तै शक्तिशाली ऊर्जा हो यो, र यही ऊर्जाबाट हामी बनेको छौँ र यही ऊर्जाबाट हामी चलेको छौँ र यही ऊर्जाबाट हामी चाहिँ सञ्चालित छौँ। यो ऊर्जा नै हाम्रो चाहिँ सर्वस्व हो र त्यो ऊर्जाहरूमध्ये सबैभन्दा शक्तिशाली ऊर्जा, शक्तिशाली मन्त्र प्रणव ध्वनिको हामीले उच्चारण गऱ्यौँ। अब यो ऊर्जाबाट हामी आफै चाहिँ सुरक्षित भएको महसुस गर्दै गर्दै अब हाम्रो दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ, अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक अब हामी गुरु वन्दना गर्नेछौँ। गुरु वन्दना सर्वप्रथम हामी आफैभित्रको गुरु, आफैभित्रको त्यो ऊर्जा, त्यसको हामी चाहिँ वन्दना गर्न चाहिँ छौँ र त्यहाँबाट हामी चाहिँ सुरु गर्नेछौँ।
यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, यस्तो जिन्दगानी भो तिर्खा स्वयं पानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग सत्य मिल्यो सत्य जिन्दगानी भो।
सबैले एकसाथ गरौँ। म बिस्तारै उच्चारण गर्ने चाहिँ छु। मलाई चाहिँ सकेसम्म साथ दिन यहाँहरूले चाहिँ कोसिस गरिरहनु होला। सूर्य समान तेजस्वी
तिर्खा स्वयं पानी सत्य मिल्यो सत्य जिन्दगानी भो, सत्यसँग मिल्यो सत्य जिन्दगानी भो।
प्राण शक्तिर भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ शिरलाई, बिस्तारै झुकाउँ शिरलाई झुकाउँ
डगमग डगमग होश, जगमग जगमग भो,
र धरतीको काखमा एकछिन आफ्नो
डगमग डगमग भो,
शिरलाई एकछिन राखौँ र अत्यन्त अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ।
वियोग भित्र योग फुल्यो जीवन
यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ।
मस्ती डगमग डगमग भो, होस जगमग जगमग भो, मस्ती डगमग डगमग भो, होस जगमग जगमग भो, वियोग भित्र योग फुल्यो जीवन मगमग भो, मगमग भो, मगमग भो।
म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। आज हामी 2082 साल फागुन 12 गते मङ्गलबारको दिनमा हामी आइपुगेको चाहिँ छौँ र हाम्रो आफ्नै राष्ट्रिय सम्वत 1146 को यो महिना चाहिँ
भन्ने शून्य भो तर जीवन पूर्ण भो,
चिल्लाथो महिनाको आज चाहिँ सप्तमी र अब सप्तमी तिथि चाहिँ सकिएर यो अष्टमी लाग्ने हुँदाखेरि यो मङ्गलबारको अष्टमी चाहिँ यो
भए
भो तर जीवन पूर्ण भो, सबै भ्रम भ्रष्ट भए ध्यान एउटै धन भो, सबै भ्रम भ्रष्ट भए ध्यान एउटै धन भो, ध्यान एउटै धन।
भीमा अष्टमी भनेर यसको आराधना गरिन्छ, पूजा गरिन्छ र गोरखकाली चाहिँ को पूजा गरिन्छ, गोरखनाथको पूजा गरिन्छ। र सँगसँगै अब यो आज हाम्रो अङ्ग्रेजी तारिख चाहिँ फेब्रुअरी 24 तारिख। म सबभन्दा पहिले आज उपस्थित हुनुभएका अहिलेको यो आज हामी अलिक कम उपस्थित छौँ है, हेर्न 20 जना मात्रै, 20वटा मात्रै डिभाइस खुलेको चाहिँ छ, जसमध्ये 11वटा मात्रै डिभाइस हाम्रो चाहिँ ओपन भएको चाहिँ छ है। अब आज अलिक के भएर चाहिँ अलिक ढिलो ढिलो चाहिँ साथीहरू आउनुहुन्छ होला भरेसम्म त, जे जति भए पनि हामी चाहिँ उपस्थित छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र सबभन्दा पहिले आज भीमा अष्टमी र गोरखकाली चाहिँ देवको चाहिँ म आज यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्दछु। र त्यसपछि आजको हाम्रो यो अनुष्ठानलाई चाहिँ सुरु गर्नको निम्ति म सबभन्दा पहिले एउटा गुरुवाणी म प्रस्तुत गर्न लागिरहेको चाहिँ छु।
तर खेल पूर्ण भो, हार जित शून्य भो तर खेल पूर्ण भो, पाइला पाइला जोस भए गन्तव्यको बोध भो।
ल यो हाम्रो गुरुदेव आफ्नो जीवनको बारेमा के भन्नुहुन्छ एकचोटि याद गर्नुहोस् त।
सबै स्वयं आफू भो, आफू स्वयं सबै भो,
हाम्रो जीवन बच्चा बच्चीले भाँडाकुँडी खेले जस्तो हुँदै गयो भने सुधारतिर लाग्यो, हाम्रो जीवन चाहिँ नयाँ नयाँ हुँदै गएछ भन्ने महसुस गरौँ रे।
स्वयं आफू भो, आफू स्वयं सबै भो, म सबैको सबै मेरा प्रेमसँग प्रेम भो, म सबैको सबै मेरा प्रेमसँगै प्रेम भो।
अनि हुर्के बढेकोले जुवा खेले जस्तो हुँदै गयो भने चाहिँ विकारतिर लाग्यो भनेर बुझ्नु रे। कुनै मस्ती त्यस्तै कुनै मतलब चाहिँ छैन, पुरै चाहिँ तनाव। जुवा खेल्दा त अब हार हुन्छ जित हुन्छ, त्यो खालको एकदम पुरै जिन्दगीको कुनै अर्थ रहँदैन नि त। त्यस्तो खोक्रो भयो भनेदेखि चाहिँ अब हामी चाहिँ अब हामी बिग्रिनेतिर लाग्यो कि भनेर चाहिँ सोच्नुपर्छ अरे। भनिसकेपछि अब हाम्रो चाहिँ जीवन चाहिँ एकदम सजिलो हुनु पर्यो कि बच्चा बच्चीको जस्तो चाहिँ अब जीवन बन्दै गयो भने हामीले गरेको चाहिँ साधनाले पनि हामीलाई केही प्रभाव पार्यो भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसको बारेमा, जीवनको बारेमा कुरा गर्दाखेरि मैले यो पटक पटक यहाँहरूलाई दोहोऱ्याउने गरेकै चाहिँ छ होइन। जीवन भनेको हाम्रो मुख्य रूपमा यो चारवटा खम्बाहरू मिलेर हाम्रो जीवन चाहिँ अडेको चाहिँ छ। हाम्रो भौतिक शरीर, त्यसपछि सूक्ष्म शरीरमा रहेको मन, अनि हाम्रो भावना र हाम्रो चाहिँ चेतना। र यो शरीर, मन, भावना र यो चेतनालाई एकदम हामीले जहिले पनि यसलाई दुरुस्त राख्नको निम्ति हामीलाई गुरुदेवहरूले दिनुभएको दिव्य नवव्रतलाई हामीले कति याद गर्ने गरेको छौँ है। हामी कति सत्यताको पक्षमा हामी चाहिँ अडिरहेको चाहिँ छौँ। हामी साधना त गरिरहेको छौँ, गुरुदेवहरूको वाणी पनि हामी दिनैपछि सुनिरहेको चाहिँ छौँ, तर पनि हामीले चाहिँ सत्यताको कति हामीले पक्ष पोषण गरिरहेको छौँ, कति हामी सत्य बोल्दैछौँ, कति सत्य हामी चाहिँ सोच्दैछौँ, कति सत्यको खोजी गर्दैछौँ एकातिर भने अर्कोतिर हामी आफ्नो चाहिँ त्यो स्वाध्याय कति गर्दैछौँ। पुस्तकहरू पढ्ने कुरादेखि लिएर स्वयं आफैभित्रको आत्मज्ञानको बारेमा हामी कति जागरुक भइरहेका छौँ। आत्मज्ञान बिना परमात्मा पुग्न सकिँदैन भनेर गुरु देवहरूले जहिले पनि हामीलाई भनिरहनु भएको कुरालाई हामीले कति मनन गरिरहेको छौँ। त्यही हिसाबले आफूभित्र भएको अहङ्कारलाई हामीले कति चिन्दैछौँ, कि त अरूलाई मात्रै अहङ्कारी देख्दैछौँ कि आफूभित्र भएको अहङ्कारलाई पनि हामी देख्दैछौँ, कति याद गरेका छौँ हामीले है। अनि त्यस्तै अब आफूले गल्ती गरेकोमा त आफू चाहिँ क्षमा माग्न चाहिँ तयार कति हुँदैछ, या अरूले गल्ती गरेकोमा हामी कति चाहिँ अब क्षमा दिन हामी चाहिँ तयार भएको छ, हामी कति क्षमाशील बन्दै गइरहेको छौँ। र सँगसँगै अनि अब हामी सर्वकल्याण भाव हामीमा अरूमा आफ्नो होइन, मेरो छिमेकीको पनि राम्रो होस्, मेरो मित्रको पनि राम्रो होस्, मेरो मित्रको चाहिँ छोराछोरीहरूले पनि प्रगति गरोस् भन्ने हाम्रो त्यो भाव आएको चाहिँ छ कि छैन, सर्वकल्याण भाव। त्यसपछि सेवा भाव, हामीले दिन दुखी अथवा आपद विपद परेको जनताहरूलाई साथीभाइलाई हामीले कति सेवा भाव सेवा गर्दैछौँ, त्यो सेवा भाव। जस्तो अहिले हामी यो अनुष्ठानमा हामी सहभागी भइरहँदाखेरि पनि हामीमा त्यो सेवा भाव कति उत्पन्न भइरहेको छ। अनि सँगसँगै हामी चाहिँ अब आफ्नो बोली वचनलाई कति मिठास बनाउँदैछौँ, कति मिलनसार कति हुँदैछौँ, यो कुरा हामीले आफूले आफैलाई आत्मबोध गर्दै जाने विषय हो। र जुन चाहिँ हाम्रो यो नवव्रतको बारेमा हामीले पटक पटक हामीले यहाँहरूको बिचमा यो प्रस्तुत गर्ने पनि गरेका छौँ, मैले आज दोहोऱ्याएँ। र त्यसपछि अनि चाहिँ अब हाम्रो लक्ष्यसँग एकाकार हामी गर्दैछौँ कि छैन। जस्तो आज हामी के गर्दैछौँ त, आज हामी चाहिँ साधना गर्दाखेरि के को बारेमा हामी चाहिँ साधना गर्दैछौँ भन्ने कुरामा पहिला चाहिँ सचेत भएर हाम्रो सम्पूर्ण क्रियाहरूमा त्यसैप्रति हामी चाहिँ कति एकाकार भएर हामी अभ्यास गर्छौँ। यो दिन दैनिक रूपमा पनि र यो आम यो दीर्घकालीन रूपमा पनि हाम्रो चाहिँ लक्ष्यसँग हामीले एकाकार भयौँ भने मात्रै हाम्रो लक्ष्य भनेको परमात्माको सँग एकाकार हुने नै हो। अनि त्यसपछि परमात्मासँग एकाकार भएर अनि त्यसपछि चाहिँ अब हाम्रो चाहिँ जीवन चाहिँ सफल भएको र अघि हाम्रो चाहिँ सङ्गीतले भने जस्तो मानवता नै भेटेपछि त्यो चाहिँ अब भगवान भयो। मानव मान्छे चाहिँ मानवतामा फेरिएपछि चाहिँ भगवान भयो भनेपछि अनि हामी भगवान भइसकेपछि यो बारम्बारको चाहिँ यो अब जन्मिनु पर्ने मर्नु पर्ने यो दुःख सुखको यो भवसागरबाट चाहिँ हामी पार तर्ने त्यो खालको एउटा मोक्ष प्राप्ति हुने यो हाम्रो बाटोमा अगाडि बढ्नको निम्ति हामीलाई गुरुदेवहरूले चाहिँ यो एउटा निर्देशन अथवा त्यो व्रतको हामीलाई चाहिँ पालना गर्नको निम्ति हामीलाई चाहिँ यो सुझाव दिइरहनु भएको हुन्छ। त्यसकारण म यहाँहरू सम्पूर्णलाई आज फेरि पनि यो दिव्य नवव्रतको बारेमा स्मरण गराउँदै गराउँदै आज हामी चाहिँ हाम्रो चाहिँ साधना के गर्दैछौँ भन्दाखेरि यहाँहरूको बिचमा अलिकति अन्दाज आइसक्यो होला। आज हामीले गर्ने चाहिँ साधना भनेको नवजीवन ध्यान विधि। हेर्नु है त, हाम्रो जीवनलाई चाहिँ नयाँ नयाँ बनाउनको निम्ति हामी के के गर्नुपर्छ त? हामी भगवान गौतम बुद्धले के भन्नुहुन्छ भनेदेखि हामी सधैँ जन्मिन्छौँ रे, किनभने निन्द्रा भनेको एक खालको मृत्यु नै हो र निन्द्राबाट बिउजिनु भनेको जन्मिनु हो। त दिनैपछि हामी नयाँ नयाँ चाहिँ भएर जन्मिराखेका हुन्छौँ भनेदेखि त्यसको निम्ति अब हामीले चाहिँ साधना गर्नलाई अझै हामी आफूप्रति जिम्मेवार भएर चाहिँ साधना गऱ्यौँ भने अरू बढी हामी नयाँ हुन सक्छौँ। त्यसो हुँदाखेरि हामी आजको नवजीवन ध्यान विधिमा हामी पहिले साङ्गीतिक योगको ठाउँमा छोटो एउटा चाहिँ सङ्गीत गर्नेमा हामी चाहिँ जिउ चलाएर थोरै हामी सूर्य नमस्कार गर्ने चाहिँ छौँ। त्यसपछि चरणबद्ध ऊर्जा जागरण प्राणायाम गर्नेछौँ। त्यसपछि अपान मुद्रामा अश्विनी सहितको क्रियाबद्ध ओमकार गर्ने चाहिँ छौँ, ओमकारको साधना गर्नेछौँ, त्यो प्रणव ध्वनिको उच्चारण गर्नेछौँ। त्यसपछि कुम्भक सहितको बीज प्राणायाम गरेर चाहिँ हाम्रो पुरै हाम्रो यो नाडीलाई, सुषुम्ना नाडीलाई एकदम सक्रिय बनाएर चाहिँ हामी गहिरो ध्यानमा आज चाहिँ जाने हामी साधना गर्नेछौँ। त्यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना, आफ्नो जीवनलाई नयाँ बनाउनको निम्ति हार्दिक चाहिँ शुभकामना व्यक्त गर्दछु। र यहाँहरू सम्पूर्णलाई आजको यो नवजीवन ध्यान विधिबाट पुराका पुरा चाहिँ लाभ लिनको निम्ति यहाँहरूको उत्साह, यहाँहरूको चाहिँ समर्पण भाव चाहिँ आउनेछ भन्ने मैले आशा गर्दछु। र मैले यो विधिको बारेमा यति कुरा बताएँ। हरिओम। अब यो पछि
सत्यसँग सत्य मिल्यो सत्य।
हामी थोरै छोटो एउटा गीत लिएर आएको छु मैले है, सङ्गीत एकदम जोसिलो सङ्गीत छ, त्यसमा हामी थोरै गोडाहरू चाहिँ हामी चलाउँछौँ। र अहिलेसम्म हामी 26वटा डिभाइसमा हामी आइसकेछौँ। पछि साथीहरू अहिले कमलाजीले पनि भिडियो खोल्नुभयो, मञ्जुलाजीले पनि खोल्नुभएछ, ल यशोदाजी पनि धेरै दिनपछि आउनुभयो, ल मदनजीले पनि भिडियो खोल्नु, ल यहाँहरू सबैलाई स्वागत छ है। अब म एउटा चाहिँ सङ्गीत लगाउँछु, त्यसमा यहाँहरूले चाहिँ पुराका पुरा आफ्नो हात गोडालाई मजाले चलाउने, ल उफार्ने चलाउने। उठौँ हजुर, उठौँ सबैजना, उठौँ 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 सबैजना उठौँ त। ल एकचोटि आउँछ, के भयो ल सबैजना उठ, मजाले जिउ मजाले चलाउने मजाले। म यहाँ सङ्गीत सेयर गर्दैछु,
दुःखको लता सुधा बोल्न थाल्छन् चल्छ ओठ दुःखको। लता सुधा बोल्न थाल्छन् चल्छ ओठ दुःखको। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
मजाले गोडा मजाले थपार्ने है। अब पन्जाले मात्रै टेकेर उफ्रिने एकछिन, पुरै मजाले जिउ उफार्ने।
सहे भनी सम्झिएका इल्ख फेर्न उठ्दछन्, गए भनी नदेखिएका फर्की फर्की आउँदछन्।
अब हाफ पिटी है,
सहे भनी सम्झिएका इल्ख फेर्न उठ्दछन्, गए भनी नदेखिएका फर्की फर्की आउँदछन्।
मजाले।
सुते भनी सम्झिएका सुरु सुरु हिँड्दछन्,
अब लामो लामो फड्का,
मरे भनी फ्याँकिएका जुरु जुरु उठ्दछन्। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
अब फुल पिटी।
खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छ वेग चल्छ जोसको। खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ,
अब एकचोटि हात तल, एकचोटि माथि,
कायर पनि वीर हुन्छ वेग चल्छ जोसको।
पुरै।
हाहाकार मच्छ यहाँ पाप खुल्न थाल्दछ, हाहाकार मच्छ यहाँ पाप खुल्न थाल्दछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
अब अगाडि ताली, हात छोडो
एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
पुरा ताली। किन भन्दा
उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
स्थिर।
स्थिर, शान्त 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 है। आँखा बन्द गर्ने, आँखा बन्द गर्ने, आफ्नो शरीरलाई याद गर्ने, हाम्रो शरीर कति सक्रिय भयो त्यो महसुस गर्ने। ल बिस्तारै बिस्तारै श्वासलाई सामान्य हुन दिने, श्वासलाई सामान्य हुन दिने, पुरै एकछिन याद गर्ने आफ्नो शरीरलाई। आहा, थोरै हेर्नु त, यो 3 मिनट, 3 3.5 मिनटको सङ्गीत, त्यो जोसिलो सङ्गीत एक जुन एक जुगमा एक दिन अवश्य आउँछ। र हाम्रो गुरुदेवहरूले भन्नुभयो जस्तो नवयुगको पुरै हामी सबैले नवयुगको निर्माण गर्न चाहिँ सक्ने छौँ है त। यही अठोटका चाहिँ साथ अब हामी आफूले आफूलाई पुरै विधिमा समर्पण गरौँ है त। अब यो पछि हामी अझै हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गहरूलाई हामीले चलाउनको निम्ति हामी 18 स्टेपको सूर्य नमस्कार गर्नेछौँ। अब हामी सबै मित्रहरू, हरिजी एकचोटि अब हामी सबैले है, भरे यो भिडियो आउँदाखेरि रमाइलो देखियोस् र हामी सबैले, म सजिलो गरेर गर्छु, ढिलो पनि गर्दिनँ, छिटो पनि गर्दिनँ, एकदम सजिलो तरिकाले गर्छु है। किनभने नयाँ मित्रहरू मैले नदेखेको हुँदाखेरि म त्यस्तो ढिलो गर्दिनँ आज, एकदम म बिस्तारै सबैले एकसाथ गरौँ न। ल सुरु है, पूर्वपट्टि फर्किने, पुरै सूर्य चाहिँ उदाइरहेको छ त्यो भावका साथ बिस्तारै है त। ल सुरुमा पुरै आफूलाई चाहिँ श्वासलाई सामान्य हुन दिउँ पहिला है, श्वास बढेको हुनसक्छ। एकचोटि लामो र गहिरो चाहिँ श्वास लिउँ, पुरै लामो र गहिरो श्वास लिउँ बिस्तारै। अब आँखा खोलेर नमस्कार गरौँ। श्वास सामान्य, सूर्याय नमः। श्वास लिँदै लिँदै पछाडि जाउँ, हस्त उत्थानासन। श्वास छोड्दै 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 अगाडि आउने, पुरै सकिन्छ भने शिरले यो घुँडा ढोग्ने, पाद हस्त। त्यसपछि अर्धचन्द्रासन, त्यसपछि श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै कुर्कुच्चा बस्ने शशकासन। श्वास सामान्य लिएर यसरी जुरुक्कै चार पौटीको जस्तो गरेर टेक्ने है। अनि अष्टाङ्गासन, छाती र तिउरा तल लाने। त्यसपछि श्वास लिने भुजङ्गासन, त्यसपछि शशकासन, श्वास छोड्दै, श्वास छोड्दै पर्वतासन, त्यसपछि श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्व सञ्चालनासन। यो दुईटै गोडा तरक्क हुनुपर्छ है। श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै हस्त उत्थानासन। सूर्याय नमः। ल अब फेरि सूर्याय नमः, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन। श्वास चाहिँ आफै मिलाउनुहोस् ल। श्वास छोड्दै मैले फेरि भनिरहन, अर्धबालासन, अश्व सञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धचन्द्रासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्व सञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन। सूर्याय नमः। फेरि सूर्याय नमः, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्वसञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्वसञ्चालनासन, पादहस्तासन, हस्तोत्थानासन। नमः। ल है, गर्दै हुनुहुन्छ नि, मैले देखाएको छैन हजुरहरूले गरेको। अब एक राउन्ड अलिक बिस्तारै गरौँ ल। यो चाहिँ ल श्वास मिलाउँदै फेरि भन्दै यो सम्झिन सजिलो हुन्छ। ल सुरुमा सामान्य श्वास, सूर्याय नमः, श्वास छोड्दै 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 अझै मजाले जाउँ है पछाडि। हस्त उत्थानासन, श्वास छोड्दै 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 अगाडि आउने, पाद हस्तासन, त्यसपछि श्वास लिँदै लिँदै पछाडि जाने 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 अर्धचन्द्रासन, श्वास छोड्दै छोड्दै सपक्क अर्धबालासन, श्वास लिँदै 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 अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, श्वास लिँदै लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन। सूर्याय नमः। आहा, महसुस गरौँ एकछिन, शान्त स्थिर, नचल्ने है, एकछिन नचल्ने, आँखा बन्द, आँखा बन्द, आँखा बन्द, एकछिन नचल्ने। गोडालाई दाहिने देब्रे गोडालाई ठिक्क कुमको बराबर भागमा राख्ने, दुईतिरै वजन बराबर परोस् र शरीरको वजन कुर्कुच्चामा पार्ने है, उता पन्जामा होइन। पन्जातिर धेरै बल गरियो अथवा हिँड्दाखेरि पनि पन्जाले टेकेर हिँड्यो भने घोडा दुख्ने समस्या आउँछ, याद गर्नु होला। त्यसकारण जहिले पनि हामीले हिँड्दाखेरि पनि कुर्कुच्चामा बल परोस्, उभिँदाखेरि पनि कुर्कुच्चातिर हाम्रो बल आओस् है, पन्जातिर होइन, याद गर्ने। पाइतला सिधा पारेर उभिने। आहा, महसुस गर्नु त कस्तो भयो। हामीले छोटो त्यो हो अहिलेको जोसिलो सङ्गीतमा हात गोडा चलाएर अनि यो कति 4-5 राउन्ड, कति 5 राउन्ड जति गऱ्यौँ होला हामीले सूर्य नमस्कार। पुरै शरीर हेर्नु त कति हलुङ्गो भयो, महसुस गर्नु त। आखिर हामीले चलाउँदाखेरि हाम्रो चाहिँ जोर्नीहरू पनि खुकुलो हुँदो रहेछ, त्यो खुकुलो भएकै कति शरीर हलुङ्गो भएको महसुस भयो नि त, याद गर्ने ल। अब बिस्तारै आँखा खोल्ने, आफ्नो श्वासलाई सामान्य बनाउने, लामो र गहिरो श्वास लिने। अब यो पछि हामी आजको नवजीवन ध्यान विधिको मुख्य प्राणायाम ऊर्जा जागरण प्राणायाम हामी गर्नेछौँ र यसको निम्ति म सङ्गीत लगाउँछु। सङ्गीत परिवर्तन भए सँगसँगै हाम्रो क्रिया पनि परिवर्तन हुन्छ र एकदम जोसका साथ ऊर्जालाई चाहिँ पुरै हामीले चाहिँ जागरण गरेर हाम्रो कुण्डलिनी ऊर्जालाई चाहिँ पुरै माथि उठाएर हामी सहस्रार चक्रसम्म पुर्याउँछौँ। हाम्रो जो जो मित्रहरू चक्र विज्ञानमा सहभागी हुनुभएको छ, यहाँहरूले धेरै साधना गर्नुभएको चाहिँ छ। यसको निम्ति कुनै नयाँ कुरा मैले भन्नु पर्दैन अघि। अब फेरि पनि चक्र विज्ञानको कार्यक्रमहरू आइरहेको नै छ। सहभागी हुन चाहने मित्रहरूले बेलैमा आफ्नो चाहिँ फर्म भरेर गर्नुहोला है। यसको निम्ति मैले यति अनुरोध गरेँ। अब हामी ऊर्जा जागरण प्राणायाम गर्छौँ। म यसको सङ्गीत लगाइहाल्छु है त। ल है त, सुरु गरौँ। माथिबाट एकदम हात तानौँ जोसले, श्वास छोड्दै। ल मजाले, पुरै मजाले।
माथिबाट पुराका पुरा चाहिँ एकदम शक्ति लगाएर तान्ने है। पुरै पुरै शक्ति लगाएर श्वास छोड्ने है। जति छोड्यो त्यति आउने। यो ल अफ एट्र्याक्सन भन्छ यसलाई। जति दियो अझै त्योभन्दा धेरै आउने। अब बिस्तारै अब तल, मेरुदण्ड सिधै होस् है, मेरुदण्ड नघुम्किने एकदम, घुँडा मात्रै घुम्छ। श्वास फ्याँक्न एकदम ध्यान दिने। अब अगाडि श्वास फ्याँक्ने है। घुँडा खुम्चियोस्। विधि थाहा भइसकेपछि आँखाको अङ्गहरू अब हाम्रो अब एकपल्ट तल, एकपल्ट माथि।
बन्दै होस्। ल महसुस गरौँ त अब यो हाम्रो ऊर्जा जागरण प्राणायामले हाम्रो ऊर्जा कति जाग्यो महसुस गर्ने। कोष कोष पुरै जागृत भएको चाहिँ छ र हाम्रो शरीरमा मर्न आँटेको कोषहरू पनि त्यो जागृत भएर अब त्यो नयाँ नयाँ बनेको छ है। पुरै हाम्रो रक्त सञ्चार प्रणाली पुरै स्वस्थ बनेको छ, हेर्नु त पुरै सक्रिय भएको चाहिँ छ। श्वास प्रश्वास प्रणाली सामान्य भएको चाहिँ छ। महसुस गर्नु त पुरै हाम्रो मन पनि पुरै एकदम वर्तमानमा टिक्यो। हाम्रो मन कतै छरिएको छ त? मन कतै भाग्नु पाएन। मनलाई पनि पुरै हामीले चाहिँ यो क्रियामा श्वास फेर्ने पुरा ध्यान लगाउँदाखेरि पुरै मन पनि खाली भएको छ। मनमा कुनै विचारहरू चाहिँ आएको चाहिँ छैन, पुरै मन भाग्नै पाएन। हेर्नु त मन भाग्न पाउँदाखेरि मन कति हलुङ्गो भयो महसुस गर्नु त। आहा, के साँच्चै अघि हामी गुरुदेवहरूले भन्नुभयो जस्तो हाम्रो चाहिँ शरीर बच्चाहरूको जस्तै भयो त? भयो नि है, कति हलुङ्गो भयो। बच्चाहरूले भाँडाकुँडी खेले जस्तै गरेर हामीले क्रियाहरू गऱ्यौँ र कति आनन्द भयो। पुरै हाम्रो चाहिँ अहिलेको चाहिँ शरीर र अहिलेको चाहिँ शरीर पुरै कति कस्तो भयो भने त पुरै स्फूर्ति भएको चाहिँ छ, पुरै चाहिँ शक्ति पुरै जाएको छ। मन पनि हेर्नु याद गर्नु त सबैलाई अब आफू जस्तै देख्ने त्यो खालको एकदम प्रेम भाव बढेको चाहिँ छ, महसुस गर्नुहोस्। पुरै दिव्य नवव्रतले भने जस्तो अब देश हामीमा सर्वकल्याण भाव सेवा भाव पनि बढेको चाहिँ छ। हेर्नु त जिउ यस्तो चाहिँ हलुङ्गो भएपछि अब हामी जे गर्न पनि अब हामी पुरै त्यो आँट जागर चाहिँ साहस बढ्छ नि त होइन, याद गर्ने। र त्यत्तिकै हाम्रो चेतना पनि एकदम जागृत भएको चाहिँ छ। हेर्नु त हामीले अब पुरै आफ्नो चाहिँ शरीरमा आएको त्यो संवेदना पुरै थाहा पायौँ, हामीले थाहा पाउन सक्ने भयौँ। महसुस गर्नु त कति राम्रो विधि दिनुभएको छ। त्यसको निम्ति गुरुदेवहरूलाई फेरि पनि एकचोटि हार्दिक अभाव धन्यवाद दिउँ। बिस्तारै लामो र गहिरो श्वास लिउँ, श्वासलाई सामान्य हुन दिउँ र आँखा बिस्तारै खोलौँ। अब हामी सजिलो गरेर बसौँ। अब हामी दुईटा विधि छ हाम्रो चाहिँ अब बाँकी है, त्यो पनि प्राणायामकै विधि चाहिँ छ। सबभन्दा पहिला हामी अपान मुद्रा भनेको थाहा छ नि होइन। अपान मुद्रा भनेको दुईटा बिचको औँलाहरूलाई, यो साइली औँला र माझी औँलालाई यसरी चाहिँ गरेर यसरी हत्केलामा राख्ने, आकाशतिर फर्काएर राख्ने है। अपान मुद्रा भनेको यो चाहिँ यसरी बस्दाखेरि चाहिँ हाम्रो शरीरमा भएका विजातीय तत्त्वहरू बाहिर निष्कासन गर्नु चाहिँ एकदम सजिलो हुने हुँदाखेरि यो दिनुभएको हाम्रो ऋषिमुनिहरूले है। यसलाई यो अब अपान मुद्रामा राखेर अब हामी ओम ओम भनेको त्यही प्रणव ध्वनि जुन अघि हामीले कुरा गऱ्यौँ त्यही प्रणव ध्वनिको अब हामी उच्चारण गर्नेछौँ। र त्यसो गर्दाखेरि हाम्रो चाहिँ पुरै हाम्रो यो मणिपुर चक्र भन्छ, यो नाभि क्षेत्र है, पुरै त्यो सक्रिय हुन्छ, त्यो सन्तुलित हुन्छ, त्यो स्वस्थ हुन्छ। र त्यसपछि त्यो वरिपरि भएका सम्पूर्ण अङ्गहरू चाहिँ एकदम चाहिँ सक्रिय स्वस्थ हुन्छन्। पुरै पेटसँग सम्बन्धित रोगहरू पुरै निदान हुन्छ। र यो ओमको उच्चारण सधैँ गर्ने हो भनेदेखि कतिपय चाहिँ यो क्यान्सर जस्ता रोगहरूबाट पनि हामीले मुक्त भएको कतिपय हाम्रा अध्ययनका रिपोर्टहरू आएका चाहिँ छन्। यसको बारेमा धेरै अध्ययन अनुसन्धान भएको चाहिँ छ। र अब हामी यही शक्तिशाली यही ऊर्जा ओमको यसैको यही ध्वनिलाई अब हामी उच्चारण गर्ने चाहिँ छौँ। म सङ्गीत लगाउँछु, सङ्गीतकै उसमा सँगसँगै हामी लय सँगसँगै हामी गरौँ। पुरै नाभि पुरै धक्का लाग्छ तल, अनि मलद्वार पनि उँभो तान्ने ल, मलद्वार मूत्रद्वार सबै पुरै सकिन्छ भनेदेखि यो हाम्रो पेल्भिक मसलको जुन हड्डी हुन्छ त्यसलाई यस्तो यसरी खुम्च्याउने, यस्तो गर्दाखेरि यो रोग यो चाकको है त, बल गर्ने त्यहाँ पुरै ध्यान त्यहाँ लगाउने। ओम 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 ओम। महिलाहरूको पाठेघरसँग सम्बन्धित, यौनाङ्गसँग सम्बन्धित सम्पूर्ण चाहिँ यो ओमकारको चाहिँ यो विधिबाट चाहिँ एकदमै चाहिँ निदान हुन्छ है, एकदम हलुङ्गो हुन्छ। र विशेष गरेर महिनावारी भएको बेलामा र ब्लिडिङ भएको बेलामा चाहिँ यो नगर्ने है फेरि यो विधि।
सम्म सिधा होस् है। जसको मेरुदण्ड सिधा पार्न सकिँदैन, बरु अडेस लाग्ने है, बरु अडेस लाग्ने भित्तामा अथवा के छ आफ्नो चाहिँ कुर्सीमा केमा मजाले अडेस लाग्ने है। र सिधा, एकदम सिधा मेरुदण्ड सिधा पुरै सचेत तरिकाले एकदम थाहा पाएर मणिपुर चक्र सक्रिय भएपछि, स्वस्थ भएपछि आँखाको समस्या पनि हल हुन्छ है। आँखाकोसँग सम्बन्धित दृष्टि पनि एकदम चाहिँ यसले पुरै राम्रो बनाउँछ। ओम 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 ओम। मधुमेहका रोगीहरूको लागि प्यान्क्रियाजलाई पनि यसले चाहिँ स्वस्थ बनाउँछ है। र इन्सुलिन आवश्यक मात्रामा आफ्नै शरीरबाट उत्पादन हुन्छ र बाहिरको इन्सुलिन लिइरहनु पर्दैन। यति राम्रो चाहिँ यो ऊर्जाको यो हाम्रो साधना हो। सकेसम्म यो बिहान बेलुका गर्न सकिन्छ, यो खाली पेटको हुनुपर्छ है त। ओम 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 ओम। शान्त शान्त शान्त। अब आफ्नो मणिपुर चक्रको याद गर्ने त त्यो पेट नाभिको क्षेत्रमा याद गर्ने एक खालको चाहिँ त्यहाँनिर संवेदना उत्पन्न भएको हुन सक्छ, त्यो थाहा पाउन सकिन्छ है कोसिस गर्दाखेरि। नाभि चिसो हुन सक्छ, नाभि तातो पनि हुन सक्छ, नाभिभित्र केही सुलसुले अथवा केही त्यस्तो केही हिँडेको पनि जस्तो पनि हुनसक्छ, त्यो महसुस गर्ने ल। त्यो थाहा पाउन खोज्दाखेरि त्यो थाहा पाइने हो। त्यो अब चेतनालाई जति हामीले चाहिँ जागृत गर्न सक्यौँ उति थाहा पाउने हो, याद गर्ने। र पुरै हाम्रो मणिपुर चक्र एकदम सक्रिय भएर पुरै त्यहाँको चाहिँ समस्याहरू चाहिँ समाधान भएको महसुस गर्ने, आनन्द महसुस गर्ने। अब हामी बिस्तारै अर्को विधितर्फ लाग्नेछौँ र यो बीज प्राणायाम, यो चाहिँ कुम्भक सहितको है। यो कुम्भक सहित प्रयोग गर्दाखेरि चाहिँ हाम्रो चाहिँ श्वासलाई लामो र गहिरो बनाउन सकिन्छ सजिलै तरिकाले। अब यो अघिको अपान मुद्राको हातलाई ज्ञान मुद्रामा परिणत गरौँ त। अनि फेरि पनि मेरुदण्डलाई एकदम सिधा राखौँ। यहाँ सङ्गीत बज्छ, सङ्गीतको घन्टीको भरमा घन्टी बज्दाखेरि श्वास लिने, अर्को घन्टी बज्दाखेरि श्वास छोड्ने र एकछिन रोक्ने है। रोक्नलाई जति आफूले जति सहज हुन्छ, कम्तीमा 2 सेकेन्ड, त्योभन्दा बढी जति पनि आफूले रोक्न सकिन्छ है, आफ्नो सहजता अनुसार रोक्ने। र यो गरिसकेपछि हाम्रो पुरै सुषुम्ना नाडी चाहिँ एकदम सक्रिय हुन्छ र हामी जसरी हामी निदाउँदाखेरि हाम्रो त्यो सुषुम्ना नाडी चाहिँ अब सन्तुलित र सक्रिय हुँदाखेरि हामी गहिरो निन्द्रामा जान सक्छौँ, त्यसरी नै अब हामी ध्यानमा जाँदाखेरि हाम्रो त्यो सुषुम्ना नाडी एकदम चाहिँ सन्तुलित भयो, सक्रिय भयो भने हामी गहिरो ध्यानमा जान सक्छौँ। र अब हामी यो बीज प्राणायाम गर्दा गर्दै गर्दा गर्दै हामी पुरै शान्तिमा हामी डुबिसकेको हुनेछौँ। पुरै हाम्रो चाहिँ शरीर स्थिर भएर शरीरै भएको कि नभएको त्यो भान हामीसँग भइसक्ने चाहिँ छ। त्यसो हुँदाखेरि अब यहाँहरूले आफ्नो केही जाडो कुनै त्यस्तो चाहिँ लाग्छ भने आफ्नो चाहिँ वस्त्रहरू, न्यानो वस्त्रहरू व्यवस्था गर्नुहोला र हामी सँगसँगै यो बीज प्राणायाम सँगसँगै हामी ध्यानमा प्रवेश गर्ने चाहिँ छौँ है त। र पुरै गहिरो ध्यानमा पुरै गएर आज हामी अरू बेलाको ध्यानभन्दा आज फेरि अर्कै नयाँ नयाँ केही अनुभूतिहरू हामी अब प्राप्त गर्न सक्नेछौँ। र पुरै अब म सङ्गीत लगाउँछु, पुरै एकदम चाहिँ समर्पण भावका चाहिँ साथ पुरै यसमा समर्पित भएर यसमा चाहिँ यो अब हामी कुम्भक सहितको हामी यो बीज प्राणायाम गर्नेछौँ। पुरै श्वास माथि तालुदेखि लिएर तल नाभिसम्म पुर्याउनु र नाभिदेखि फेरि माथि तालुै लगेर चाहिँ छोडेको ल त्यो महसुस गरौँ है। पुरै तालुदेखि श्वास लिने, नाभिमा पुग्छ, नाभि फक्रिन्छ, अनि रोक्ने एकछिन अन्तर्कुम्भक, अनि त्यसपछि जति बच्छ अब छोड्ने, माथि लगेर छोड्ने, छोड्ने, माथि तालु पुर्याएर छोड्ने, तालुमा पुरा छोड्ने, अब फेरि तालुबाटै लिने। पुरै त्यो हाम्रो मेरुदण्ड पुरै यति चाहिँ सक्रिय भएको चाहिँ छ, पुरै थाहा हुन्छ, याद गर्नु ल। निरन्तर यो सङ्गीत बजुन्जेल पुरै ध्यान नाभि र माथि तालुमा, तालुबाटै हामीले चाहिँ श्वास लिइरहेको छौँ, नाभिमा पुर्याएको छौँ र नाभिबाट पुरै फेरि तालुबाटै श्वास छोडिरहेको छौँ। र तालु भनेको सहस्रार चक्र है, यो चक्र विज्ञानमा भाग लिनुभएको मित्रहरूलाई थाहा छ। यो त्यो भनेको चाहिँ हाम्रो आनन्द चक्र हो। त्यो भनेको चाहिँ हाम्रो ब्रह्माण्डबाट प्राप्त हुने जे जति पनि ऊर्जाहरू हुन्छन्, आशीर्वादहरू हुन्छन्, प्राप्त गर्ने त्यो केन्द्र हो। हाम्रो दशौं द्वार पनि भन्छ त्यसलाई शरीरको। हाम्रा ऋषि मुनिहरूले आफ्नो प्राण त्याग गर्ने बेलामा त्यही द्वार प्रयोग गर्थे, त्यही सहस्रार चक्रबाटै चाहिँ आफ्नो चाहिँ प्राणवायुलाई चाहिँ पुरै त्यहाँबाट निकालेर आफ्नो चाहिँ शरीर छोडेका कतिपय कथाहरू हामी चाहिँ घटनाहरूको बारेमा हामीलाई त्यो त्यति महत्त्वपूर्ण चक्र हो त्यो। निरन्तर श्वास लिएको छोडेको आफूले नसुनियोस् है, बिस्तारो लिने, लामो समय लगाएर लिने, रोकुन्जेल रोक्ने, लामो समय लगाएर छोड्ने।
तालु एकदम सक्रिय भइरहेको चाहिँ छ, त्यो महसुस गर्ने। श्वास लिएर नाभिमा रोकिएको छ, अनि नाभिबाट चाहिँ श्वास गएर त्यही सहस्रार चक्रबाटै निस्किएको चाहिँ छ। अनि फेरि त्यही सहस्रार चक्रबाट हामीले चाहिँ श्वास लिएर नाभिसम्म पुर्याएको छौँ। महसुस गर्ने, पुरै महसुस गर्ने। हाम्रो कुण्डलिनी ऊर्जा सहस्रार चक्रमा पुगेको चाहिँ छ। तालु एकदम सक्रिय भएको छ, महसुस गर्ने। शरीर स्थिर छ, हाम्रो शरीर स्थिर भइसकेको छ, महसुस गर्ने। श्वास सामान्य भएको चाहिँ छ। अहिले हामीले लामो र गहिरो श्वास लिँदाखेरि पुरै श्वास लामो र गहिरो हुँदाहुँदै अब श्वास आफै त्यही गतिमा आउने, त्यही गतिमा जाने गरिरहेको छ। अब त्यसलाई छोडिदिने, श्वासलाई स्वतन्त्र रूपमा छोडिदिने, जस्तो आउँछ। दुईटा नासिकाबाटै आउँछ कि एउटा नासिकाबाटै आउँछ त्यो परवाह नगर्ने। पुरै अहिले हाम्रो दुवै नासिकाबाट श्वास बराबर आएको छ, बराबर गएको छ। त्यसले पुरै श्वास हाम्रो सामान्य भएको छ, महसुस गर्ने र आफू भएको याद गर्ने। पुरै आफू छु भन्ने त्यो चेतना, आफ्नो चाहिँ चेतनालाई एकदम चाहिँ सक्रिय राख्ने। आफू जीवन्त चाहिँ छु र आफ्नो वरिपरि आकाश छ, दायाँ आकाश छ, बायाँ आकाश छ, अगाडि आकाश छ, पछाडि आकाश छ, हामी बसेको जमिन मुनि पनि आकाश छ र माथि पनि आकाश छ। महसुस गर्नु त, त्यो आकाश शून्य छ, तर त्यही आकाशमा सबै थोक छ, त्यही आकाशमा सबै छ र हामी पनि त्यहीँ छौँ। महसुस गर्ने, पुरै आफू भएको महसुस गर्ने, थाहा पाउने, आफूलाई एकछिन पनि नबिर्सिने। बिस्तारै आफ्नो बन्द आँखा याद गर्ने, बन्द आँखाभित्रको त्यो नानीलाई पनि एकदम स्थिर राखेर अब दुवै आँखाको नानीले अब हामी तालुमा हेर्छौँ, एकोहोरो तालुमा, पुरै तालुमा ध्यान दिने। ल आज पुरै आजको हाम्रो चाहिँ ध्यान 15 मिनट हामी एकोहोरो त्यही तालुमा हेरिरहन्छौँ। महसुस गरौँ कि ब्रह्माण्डबाट पुरै ऊर्जा बर्सिरहेको चाहिँ छ। त्यो परमात्माको त्यो आशीर्वाद, गुरुहरूको कृपा अब तीबाट हामीलाई बर्सिरहेको चाहिँ छ। महसुस गरौँ, त्यो सम्झिने है र त्यो भान गर्ने, आफ्नो चाहिँ पुरै त्यो ऊर्जा सकेसम्म धेरै ग्रहण गर्न आफूलाई खुल्ला छोडिदिने, स्वतन्त्र रूपमा। धेरै आओस् भनेर कुनै अपेक्षा नराख्ने, जे जति आउँछ त्यसैलाई स्वीकार्ने, तर आफूलाई एकदम स्थिर राख्ने, स्थिर ध्यान तालुमा, दुवै आँखाले तालुमा हेरिरहने, पुरै उज्यालो प्रकाश त्यहाँ अन्त चम्किरहेको छ नि। त्यो पुरै भित्रको आकाश पुरै प्रकाशै प्रकाशले प्रज्वलित भइरहेको छ नि, पुरै चम्किरहेको छ नि। हेर्नु त, महसुस गर्ने, पुरै उज्यालो उज्यालो, चारैतिर उज्यालो।
बाहिरको भन्दा भित्रको त्यो विराट आकाश, त्यहीँबाट हाम्रो चाहिँ पुरै ऊर्जा आइरहेको महसुस गर्ने र निरन्तर त्यहीँ हेरिरहने, पुरै त्यसैमा आनन्दको महसुस गर्ने, खुसी भएको आफूलाई महसुस गर्ने, आनन्द पुरै त्यो ध्यान त्यहाँको आनन्दमा लगाउने, पुरै सबै चेतना अब हामी त्यही तालुमा हेर्न लगाउँछ। पुरै त्यो सहस्रार चक्रमा हामी पुरै त्यही ध्यान दिन्छौँ। हरि ओम तत् सत्।
थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। प्रभु एउटा नयाँ जीवन बाँच्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। आफूलाई छाडी सुख अरूबाट खोजे, आफूलाई छाडी सुख अरूबाट खोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे। सबै छाडी आफैलाई भेट्न चाहन्छु म। सबै छाडी आफैलाई भेट्न चाहन्छु म।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
प्रभु एउटा नयाँ जीवन देख्न चाहन्छु म।
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै आफ्ना हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ। बिस्तारै आफ्ना हातका औँलाहरू चलाउँ,
दिन हप्ता महिना वर्ष धेरै चक्र फेरे,
गोडाका औँलाहरू चलाउँ। तीन पटक लामो र गहिरो श्वास लिउँ।
दिन हप्ता महिना वर्ष धेरै चक्र फेरे, सुख दुःख प्रेम घृणा नजिकबाट हेरे, सुख दुःख प्रेम घृणा नजिकबाट हेरे।
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
झनै मोह अहम बढ्यो घट्न चाहन्छु म। झनै मोह अहम बढ्यो घट्न चाहन्छु म। प्रभु आफै भित्र अट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु।
दुवै हात अगाडि लगेर जोडौँ। शिरलाई थोरै निहुराएर अत्यन्तै प्रेम श्रद्धा भक्तिपूर्वक गुरु वन्दना गरौँ।
असत्यलाई
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ र सम्पूर्ण आफ्ना अहङ्कारहरू चाहिँ सबै चाहिँ गुरुको चरणमा राखिदिउँ। धरती मातालाई चढाउँ, बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ र दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ, बिस्तारै प्रेमपूर्वक घर्षण गरौँ। आँखा बन्दै रहोस्। बिस्तारै त्यो हत्केलामा आएको चाहिँ त्यो तापलाई, त्यो ऊर्जालाई लगेर आँखामा विसर्जन गरौँ। र अब आफ्नो त्यो आँखालाई अब बिस्तारै त्यो हत्केलामा खोल्ने, बिस्तारै त्यहाँ हेर्ने, झिङ्ने भएर हेर्ने र हत्केलाको स्तुति गर्ने। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम। हरि ओम। यहाँहरू सम्पूर्ण मेरा प्रेमल कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। हामी हाम्रो त्यो भित्रको अन्तर आकाशको त्यो उज्यालो आकाशबाट अब हामी बाहिर आइसकेको चाहिँ छौँ। र आजको नवजीवन ध्यान विधिमा हामीलाई गुरुदेवले दिनुभएको विधिहरू सबै हामीले अवलम्बन गरेर अभ्यास गरेर आफूले आफ्नो जुन जीवनलाई एकदम नयाँ बनाउन हामी चाहिँ पुरै प्रयासरत रह्यौँ। र यहाँहरूको जुन त्यो उत्साहपूर्ण चाहिँ सहभागिताप्रति म जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट र हामी कल्याण मित्रहरू सबैको तर्फबाट, सहभागी सबैले सबैकै तर्फबाट एकदम एकदम खुसी प्रकट गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र थोरै अब एक दुई कति मिनट समय त मैले धेरै बचाउनै सक्दिनँ, हेर्नु मेरो आफ्नो नै हुँदैन। ल 2-3 मिनट बचेको रहेछ। ल आजको साधनाको बारेमा अथवा आफूलाई कुनै मनमा लागेको कुनै केही जिज्ञासा छ भने यहाँहरूले पालै पालो एकजना दुईजना धेरैजना त भ्याइँदैन। ल अब कसले एकचोटि ह्यान्ड रेज गर्न मिल्छ भने ह्यान्ड रेज गरिदिनु होला, होइन भने म यहाँ केही मित्रहरू निकै दिन अगाडिदेखि आउनु भएको छ। ल मैले हाम्रो यशोदा पौडेल हजुर एकचोटि अनम्युट गरिछु त, ल त अनम्युट गरौँ न, भएन अनम्युट हुनुपर्छ। है हजुर, ल बोलौँ हजुर।
हरिओम।
हजुर हरियो
सबै कल्याण मित्र र मित्रहरूमा हरिओमको नमन। आजको साधना साह्रै राम्रो भयो, आनन्द आयो, राम्रो भएको छ। म अलिक दिन 15-20 दिन थिइनँ, तर काठमाडौँ थिएँ। मैले गर्न चाहिँ साधना गरिरहेँ, यहाँ चाहिँ जोडिएको थिइनँ।
हजुर। अनि हामी कहाँ बिचमा यशोदा लुइटेल भनेर पनि आइरहनु हुन्थ्यो, उहाँ त हजुर त होइन नि, होइन?
म त होइन नि, यशोदा पौडेलै हो म त।
त्यही त हजुर, त्यही त म बा अब हुन्छ नि महिलाहरूको त अब त्यो आफ्नो घरपट्टिको थर र अर्को थर हुन्छ बा हो कि भन्नु हामीलाई कन्फ्युज भएको थियो। मैले अनि यशोदा लुइटेलजीलाई एक दुईचोटि अनम्युट गर्नुहोस् पनि भनियो अरे, तर उहाँले गर्नु भएन है। अनि त्यसो हजुर होइन, ल यशोदा लुइटेलजी आउने गर्नुभएको थियो। ल ल हजुर, धेरै दिनपछि भए पनि हजुरलाई चाहिँ अब यहाँ चाहिँ सहभागी भएको देख्न पायौँ, हामीलाई एकदम खुसी लाग्यो। हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद छ। ल अब यसपछि अब कसले यस खै त ह्यान्ड रेजै गरिदिनुहुन्न, अब खै के भन्ने, अब ह्यान्ड रेज गरिदिनु भए हामीलाई कति सजिलो हुन्थ्यो। हाम्रो मदन थापाजी, मैले आज फेरि उहाँलाई पनि निकै दिनपछि देखेको थिएँ, हुनुहुन्छ मदन थापाजी? कता हुनुहुन्छ खै? हुनुहुन्न क्या, जानुभयो जस्तो। खै मदनजी कतै हुनुहुन्छ? हुनुहुन्न है। ए हुनुहुन्छ ल त मदनजी, हजुर ल त मदनजी, ल अनम्युट गरौँ हजुर। ध्यानमा हो मदनजी? ल ध्यानमै हुनुहुन्छ, ल ठिक छ। उहाँलाई ध्यानमै हुन दिउँ। अब भनेपछि बाँकी अब आज ल को एकजना बोल्दिन, ल विष्णु माया बरालजी बोल्नुहुन्छ? अनम्युट गर्नु, पहिला अनम्युट गर्नु त, त्यहाँ मैले अक्षर पठाएको छ हजुर। ल त हजुर,
हरिओम।
अलि अलि ओह्राएर बोलिस् न।
सम्पूर्ण मित्रहरूमा हरिओम भन्न चाहन्छु र आजको यो योगा ध्यान साह्रै राम्रो लागेको छ। तर म चाहिँ अब भर्खर भर्खर आएको हुँदाखेरि सबै चाहिँ मलाई त्यस्तो कण्ठ भएको छैन। यो सबैभन्दा मलाई नआउने भनेको चाहिँ
भित्र आज भित्र हामीले आँखा बन्द गरेर हेर्दा सधैँ हामी अँध्यारो देख्थ्यौँ, आज उज्यालो हेरौँ भन्ने थियो, देखियो उज्यालो?
हजुर, देखिएको छ हजुर।
ठिक छ ल, कस्तो?
अनि मलाई चाहिँ यो सूर्य नमस्कार गर्न चाहिँ हजुरहरूले अलिक छिटो छिटो गर्नुहुन्छ, म चाहिँ त कसरी गर्ने हो भन्ने चाहिँ मलाई चाहिँ त्यो एकदम त्यसमा चाहिँ म कसरी गर्न सक्छु हजुर?
ए ठिक छ हजुर, अब यसो गर्नु न, अब विष्णुमाया हजुर तपाईँसँग हजुर मसँग साथी हुनुहुन्छ हुनुहुन्न फेसबुकमा?
अनि हजुर,
म हजुरलाई मेरो एउटा भिडियो पठाइदिन्छु सूर्य।
साथी छुइनँ हजुरलाई मैले एकदम खोज्न चाहिँ खोजेको तर भेटाएकै छुइनँ।
ए म शान्त प्रधान, SHANTA शान्त प्रधान भनिसकेपछि मेरो एक दुईवटा फोटो आउँछ, जहाँ भए पनि मलाई गर्न, म पनि खोजी गर्छु हजुरलाई।
साथी छौँ। हजुर
म मेरो भिडियो हजुरलाई म पठाइदिन्छु, सजिलो ढिलो गरेर गरेको भिडियो है हजुर।
हजुर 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 हुन्छ।
ल हजुरलाई धेरै धेरै, हजुरलाई धेरै धेरै अभाव धन्यवाद छ।
हस्, हजुर।
ल अब हाम्रो वासनाजी, अनि त्यसपछि हाम्रो मैले यहाँ विनिताजी पनि देखाएको छु। ल अब को को, ल वासनाजी, ल त एकचोटि वासनाजी के छ, ध्यानमै हुनुहुन्छ कि के छ? ल अनम्युट गर्नु पहिला, चट्टै अनम्युट गरेँ त हजुर। अझै भएन, भएन, अझै भएन त। मैले त अक्षरै पठाएको हुन्छ, याद गर्नु न, मैले पठाएको अक्षरमा छुनु त। हेर्नु है, त्यहाँ अक्षर आएको छ, हेर्नु त त्यहाँ। ल अक्षर आएन, आयो, ल त्यहाँ छुनु, त्यो अक्षरमा छुनु त, त्यहाँ अक्षर ल न त्यो रातोमा छुनु न, त्यो रातो देखिएको ठाउँमा छुनु, त्यो रातो एउटा माइकको जस्तो छ नि फोटो। ल ठ्याक्कै हजुरसँग बोल्ने चाहिँ नि अब मेरो रहरै रहरमा पो जाने भयो त, रहरै रहरमा बित्यो जिन्दगानी भन्ने जस्तो हुने भयो ल है। अब यसपछि म हाम्रो के चम्पाजी कता हुनुहुन्छ ल त, मैले देखाएको थिएँ। ल चम्पाजी हजुर, ल अब हजुरको पालो कमसेकम। ल हजुर भएन, अनम्युट भएन, हुनुपर्छ त, अनम्युट किन हुँदैन? मैले अक्षरै पठाएको आएको हुनसक्छ, के भइरहेछ, ए के भइरहेछ ल त, त्यहाँ अक्षर आउँछ त, हेर्नु त अक्षर आएको छैन। भएन है, भएन। हस् ल अब है के गर्ने अब, भएन। अब अरू कोही मित्रहरूको त्यस्तो केही छ भने ल टक्क ल को बोल्नुहुन्छ ल त, एकजना आफैले पनि अनम्युट गर्न सक्नुहुन्छ ल, सुविधा छ त, आफैले अनम्युट गर्न सक्ने सुविधा छ। भएन, आफै अनम्युट हुनुपर्ने सधैँ हुन्थ्यो, आज किन हुँदैन? अघि त भयो साथीहरूको। ल छोडिदिउँ हजुर, ल अब समय पनि गइसक्यो है त, आज यति नै गरौँ हुन्छ।
हरिओम।
ए ल कमलाजी हजुर ल बोल्नु।
मेरो चाहिँ घर काभ्रे पलाञ्चोक 5 खाल, कमला नाम थाहा छ। आजको ध्यान विधि चाहिँ एकदमै एकदमै आनन्दपूर्वक, म त अति अति नै एकदम आनन्द, अझै नउठौँ नउठौँ जस्तो हरेक कुरा सबै कुरा गरिसकेर अनि ओमकार गर्दाखेरि नै ध्यान जान लागिसकेको थियो मलाई। अति राम्रो, अति सुन्दर, धेरै राम्रो। म एक त जीवन विज्ञानको अक्षर देख्दै खुसी हुने मान्छे, झन् अति नै सुन्दर भएको छ, धेरै राम्रो भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हरिओम।
कति राम्रो छ नि भाव हजुर, जस्तो भाव उस्तै प्रभाव भन्छ नि हजुरको है। कति खुसी कति आनन्द, हामीलाई समेत पनि आनन्दित बनाइदिनु भयो। हजुरलाई धेरै धेरै अभाव धन्यवाद कमलाजी, सधैँ सधैँ आइराख्नु भएको छ नि छ। अब खै त हाम्रो वासनाजीको भएन अघि।
वासनाजीको भयो त हेर्नु त, अरू सबैको हुन्छ, तपाईँको किन नहुने? ल एकचोटि कोसिस गर्नु अन्तिममा, ल अन्तिममा। ल त मैले अक्षर पठाएको छ त्यहाँ, हेर्नु न, त्यो अक्षर आउँदैन त्यहाँ। ल हाम्रो चाहिँ मिनाजीसँग तपाईँले चाहिँ यो जुम खोलेर त्यो हेर्ने, त्यहाँनिर त्यो आउनु पर्ने। ल आएन, ल छोडिदिनुहोस् हजुर, ल है त, ल छोडिदिनुहोस् ल है त। ल अब हामी सजिलो गरेर बस्छौँ सबैजना। अब छोटो हामी समापन गर्ने छौँ है त, समापन गर्नेछौँ। ल त
त्यो भिडियोको छेउमा आउने क्लिपलाई छुन लाउनु पाए त हुन्थ्यो।
खै त्यही त
भिडियो अन अफ गर्ने छेउमै हुन्छ।
भयो, छोडिदिउँ हजुर। ल है त। ल अब जसको जुर्नु पनि पर्छ यो। अब ल अब एकदम ल बिस्तारै आफ्नो मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई फेरि सिधा राखौँ त, सिधा राखौँ। अनि हामीले आजको नवजीवन ध्यान विधि गरेर हामीलाई प्राप्त गरेको त्यो आनन्दलाई याद गरौँ। र त्यसपछि एकदम गुरुदेवहरूप्रति, ईश्वर परमात्माप्रति, उहाँको आशीर्वादप्रति एकदम अहोभाव धन्यवाद प्रकट गर्दै अब हामी दुवै हातलाई अगाडि जोडौँ, थोरै शिर निहुराउँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै चाहिँ स्वस्थ रहन्, सबै खुसी रहन्, सबै शान्त रहन्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने चाहिँ अवसर प्राप्त गरून् र योग ध्यानबाट प्राप्त भएको त्यो अनुभवलाई, त्यो ऊर्जालाई हामीले चाहिँ जन जनमा चाहिँ फैलाउन सकौँ, पुर्याउन सकौँ। यही चाहिँ शुभ भावका चाहिँ साथ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै गर्दै आजको यो अनुष्ठानलाई मैले यहीँ चाहिँ समाप्त गरेँ। र हजुरहरू जसको चाहिँ अब समय चाहिँ छ, थोरै म बजिरहेको यो सङ्गीत थोरै हाँसो थोरै आँसु साट्न चाहन्छु भन्ने यो सङ्गीत रहेको छ, यसलाई
महिना वर्ष धेरै चक्र फेरे, सुख दुःख प्रेम घृणा नजिकबाट हेरे, सुख दुःख प्रेम घृणा नजिकबाट हेरे।
थोरै श्रवण गरौँला।
झनै मोह अहम बढ्यो घट्न चाहन्छु म, झनै मोह अहम बढ्यो घट्न चाहन्छु म। प्रभु अब आफै भित्र अट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म।
हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन।
रे ग सा रे नि सा प ध सा प ध सा।